भनेको के भन्दा निजी र सामुदायिक भनेर शिक्षा क्षेत्रमा अब हामीले त्यो वर्गीकरण गर्न आवश्यक छैन। शिक्षा क्षेत्रलाई राज्यको दायित्व हो भन्ने कुराका आधारमा हामी अगाडि बढ्नुपर्छ, राज्यको सामर्थ्य निर्माण गर्नुपर्छ। त्यसको लागि राज्यले शिक्षामा आजको लगानी पुग्दैन भने लगानी बढाउने गरी अबको बजेटबाट हामी अगाडि बढ्नुपर्छ। त्यसका लागि म शिक्षा मन्त्रीका हैसियतले लबिङ गर्नेछु। शिक्षा क्षेत्रमा भएको खर्च जति भएको छ त्यसलाई प्रभावकारी ढङ्गले लगानीमा परिणत गर्ने गरी हामीले काम गर्यौँ भने सरकारले लगानी गर्न तयार हुन्छ भन्ने कुराप्रतिको प्रतिबद्धता समेत यसमा यहाँ कार्यक्रममा व्यक्त गर्न चाहन्छु। मैले यो किन भनिरहेको छु भने सामुदायिक विद्यालयहरूको लामो इतिहास छ, तर बीचको इतिहास कस्तो बन्यो भन्दा हामीले सरकारले शिक्षामा लगानी गर्नुपर्छ भन्ने कुरालाई धेरै उत्प्रेरित गर्न सकेनौँ। त्यो उत्प्रेरित गर्न नसकेका कारण शिक्षामा निजी क्षेत्रले लगानी गर्यो र निजी क्षेत्रलाई पनि हामीले राज्यको एउटा अङ्ग मान्यौँ, उसलाई लगानी गर्नका लागि अभिप्रेरित गर्यौँ। जब संविधान बन्यो, संविधान बनिसके पछाडि राज्यले एउटा चाहिँ प्रतिबद्धता जाहेर गर्यो। त्यो प्रतिबद्धता भनेको अब शिक्षा र स्वास्थ्य राज्यको दायित्व हो, यसमा राज्य पूर्ण रूपमा जवाफदेही हुनुपर्छ, लगानी गर्नुपर्छ भन्ने कुरालाई संविधानले अनुभूत गरेको कुरा हो, लेखिएको कुरा हो। त्यो संविधान अनुसार ऐन निर्माण नभएका कारण आज हामी समस्यामा छौँ। त्यसैले विद्यालय शिक्षा विधेयक जुन संसदीय समितिमा छ, त्यो शिक्षा विधेयकलाई छिटोभन्दा छिटो पास गराउने कुरामा मैले भूमिका खेल्नेछु, जसले आजको शिक्षा क्षेत्रभित्रको धेरै विसङ्गतिहरूलाई अन्त्य गर्नेछ, त्यसलाई समाधान गर्नका लागि निष्कर्षहरू दिनेछ र हामीलाई अगाडि बढ्नको लागि प्रेरित गर्नेछ। दोस्रो कुरा भनेको।